मैले सोधेँ वकिल साहबहरूलाई, होइन यो के हुन्छ वकिल साहब, यो झिना मसिना कुरा हो, तपाईँको 2 दिन 4 दिनमा छुटिहाल्नुहुन्छ। कसैले यहाँ ज्यान मारेको छैन, कसैले यहाँ भ्रष्टाचार गरेको छैन, कसैले आज तपाईँको ठुला ठुला काण्डहरूमा मुछिएको छैन यो मुलुकमा। जब ती निमुखा चेलीहरूले आज किनभनेदेखि यत्रो दिन जुन सजाय भन्दा पाउनुपर्ने सजाय भन्दा बेसी आज के को लागि उहाँहरू चाहिँ यो उद्धत हुनुहुन्छ। त्यसैले गर्दा मानिसले सजाय पाउनुपर्छ, यो विधिको शासन हो, जसले पनि पाउनुपर्छ, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे साधारण व्यक्तिहरू होस्, तर पाउनुपर्ने सजाय भन्दा बेसी के को लागि पाइरहेको छ?
हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एङबिनमा हार्दिक स्वागत छ। दर्शकबिन, अहिले धरान अशान्तमय भएको छ। एक महिलाले धरान र धराने बासिन्दाको चरित्रमाथि उठाएको प्रश्न चिन्हले विकराल रूप लिँदैछ। राज्यको एकपक्षीय भेदभावले न्याय हराएको महसुस जनताले गर्न थालेका छन्। यही आन्दोलनको क्रममा धराने महिला दिदीबहिनी र दाजुभाइहरू अहिले पक्राउ परी इनहरा राखिएको छ। ती पक्राउ परेका सम्पूर्ण निर्दोष दाजुभाइ तथा महिला दिदीबहिनीहरूको बिना शर्त चाँडोभन्दा चाँडो रिहाईको लागि भानुचोकमा आन्दोलन भएको 14औं दिन पुग्दा पनि रिहाई भएका छैनन्। यसै क्रममा भानुचोकमा भएको आन्दोलनलाई समर्थन गर्दै सङ्घीय सांसद प्रत्याशी अशोक अबिरल राईले दिनुभएको अभिव्यक्ति यस्तो छ।
नेताज्यू संघीय सांसदको प्रत्याशी पनि हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गरेँ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रज्यूहरू, आज यो सानो धरानको चाहिँ एउटा चोकमा, भानु चोकमा अब दिनहुँ हामी चाहिँ यो घामको टन्टलापुरमा चाहिँ अब धरनामा उभिएको भन्नु पर्यो। अब विडम्बना दुःख लाग्छ, किनभनेदेखि सानो कुरालाई लिएर यो मुलुकका तपाईँको राज्य सत्ताका हाम्रा गृहमन्त्रीज्यू र हाम्रा जिल्ला प्रशासकज्यूले आज किन व्यवस्था गर्नुभएको? मैले सोधेँ वकिल साहबहरूलाई, होइन यो के हुन्छ वकिल साहब, यो झिना मसिना कुरा हो, तपाईँको 2 दिन 4 दिनमा छुटिहाल्नुहुन्छ। कसैले यहाँ ज्यान मारेको छैन, कसैले यहाँ भ्रष्टाचार गरेको छैन, कसैले आज तपाईँको ठुला ठुला काण्डहरूमा मुछिएको छैन यो मुलुकमा। जब ती निमुखा चेलीहरूले आज किनभनेदेखि यत्रो दिन जुन सजाय भन्दा पाउनुपर्ने सजाय भन्दा बेसी आज के को लागि उहाँहरू चाहिँ यो उद्धत हुनुहुन्छ। त्यसैले गर्दा मानिसले सजाय पाउनुपर्छ, यो विधिको शासन हो, जसले पनि पाउनुपर्छ, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे साधारण व्यक्तिहरू होस्, तर पाउनुपर्ने सजाय भन्दा बेसी के को लागि पाइरहेको छ? साधारण तपाईँको त्यो यसो भनाभनसम्म भएको कुरा मैले बुझेको छु, तर आज 2 दिन 4 दिन 5 दिन भन्दै आज त्यस्ता सोझा कसैको चाहिँ तपाईँको चाहिँ छोराछोरी बिचल्नी छ, कसैको चाहिँ तपाईँको खान नपाएर चाहिँ घरको व्यवस्था खराब छ, कोही रोगी छन्, हेर्दै पनि त्यो आक्रमण गर्ने खालका त्यो दिदीबहिनीहरू देखिँदैनन्। त्यसैले गर्दा म के भन्छु भनेदेखि अरूलाई म भन्नै चाहन्न, गृहमन्त्रीज्यू तपाईँ हिजो अस्ति कहिलेकाहीँ आएर तपाईँ हाम्रो भेटघाट हुन्थ्यो त धरानमा, तपाईँ गृहमन्त्री नहुँदाखेरि हेर्नु परेन यो ठाउँमा के हुँदैछ यो ठाउँमा। त्यसले गर्दाखेरि तपाईँले पनि माथिबाट हेरिदिनु पर्यो। ती चेलीका ती अन्याय अत्याचार परेका छन्, जति पाउनु पर्ने सजाय भन्दाखेरि बेसी पाइरहेको यहाँ महसुस भइरहेको छ। किनभनेदेखि आज जिउँदै मान्छे मार्ने, जिउँदै मान्छे जलाउने, नेपालीलाई भुटानी शरणार्थी बनाउने, तपाईँको यस्ता बालुवाटार खाने, गिरिबन्धु टी स्टेट खाने जस्ता मान्छे चाहिँ एक दिन पनि पक्राउ नपर्नु। अनि साधारण कुरामा चाहिँ तपाईँको यसो भनाभन मात्रै परेको मान्छेलाई चाहिँ अनि यो राखिराख्नु पर्ने हो यहाँ। त्यसले गर्दा म अरूलाई भन्नै चाहन्न, यो सानो झिल्कोलाई हामीले अगाडि नबढाउँ। यो विधिको शासन संविधानले दिएको। अब तपाईँहरू भनेको एउटा के हो त, जुन पार्टीको आए पनि जहाँ आए पनि तपाईँहरू अभिभावक हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो पार्टीको भएन, उसको वर्चस्व छैन यसो भनिदिनु भयो भने के हुन्छ, तपाईँहरूको छविमाथि पनि प्रश्न चिन्ह उठ्छ। त्यसैले गर्दा म चाँडोभन्दा चाँडो तपाईँहरूले यहाँ यो धरानको काण्डलाई तपाईँको साम्य बनाइदिनुहोस्। किनभनेदेखि तपाईँहरूका कैयौँ इतिहासहरू हामीले पल्टाएका छौँ, भूगोलहरू पल्टाएका छौँ, हामीले संविधानहरू निहालेको छौँ, हामीले कानुनहरू पढेका छौँ, सिद्धान्तहरू पढेका छौँ। त मान्छेलाई हेप्नु हुँदैन, सानालाई हेप्नु हुँदैन, त्यही सानो ठुलो हुने हो। किनभने तपाईँहरू पनि हिजो एक जन्मदै त्यस्तो ठुलो मान्छे भएको होइन। त्यसैले गर्दा यसको छैन, यसको पहुँच छैन, यसले केही गर्न सक्दैन, सधैँ त्यस्ता मान्छेलाई अन्यायमा पार्नु। अब 2 दिन भयो, 4 दिन भयो, 6 दिन भयो, म्याद थपेको छ, थपेको छ, शास्ति दिएको छ। यो काम चाहिँ बन्द गर्नु भएन भने तपाईँको मुलुकले हेरिराख्छ। त्यसले गर्दाखेरि उहाँहरूको बिचल्नी छ, घरमा बुढी मान्छेहरू हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई चाँडोभन्दा चाँडो तपाईँहरूले रिहा गरिदिनुहोस्। र यदि गर्नु भएन भनेदेखि यो मुलुकमा केही न केही हुन्छ। म धेरै कुरा गर्दिनँ, यति भन्दै म अशोक अबिरल राई, संघीय सांसदको प्रत्याशी, यहाँबाट बिदा माग्छु। धन्यवाद।